भनिन्छ, सहयोग गर्नु, सेवा गर्नु सबैभन्दा ठुलो पुण्यको कार्य हो। अब यो पुण्य के हो? सेवा गरेपछि पुण्य प्राप्त हुन्छ। पुण्य प्राप्त भयो भने के हुन्छ र कस्तो हुन्छ पुण्य? हामी जे गर्छौँ केही आशामा गरेका हुन्छौँ। त्यो आशा भएन भने पुण्य पनि गर्दैनौँ हामी। कुनै पनि काम गर्नको लागि आश चाहिँ चाहिँदो रहेछ। हामी कसैलाई केही सित्तै गर्दा रहन्छौँ, केही पाइन्छ कि भन्ने लोभमा गर्दा रहेछौँ। कसैलाई मद्दत गर्नु पर्यो भने पनि त्यसको बदलामा मैले केही पाउँछु कि पाउँदिनँ। प्रत्यक्ष केही नपाए पनि अप्रत्यक्ष पुण्य चाहियो। मैले यति सहयोग गरेपछि यति पुण्य त मलाई चाहियो नि त। नचाहिए पनि पाइन्छ भन्ने चाहिँ छ मान्यता। कसैलाई सहयोग गरेपछि धर्म हुन्छ। त्यो धर्मको लोभले व्यक्तिले सहयोग गर्छ, राम्रो छ। लोभैले भए पनि कमसेकम सहयोग त गर्यो नि। सहयोग पाउनेले त पाइ नै हाल्यो। यो पनि ठिक छ। तर गहिरोमा हेर्ने हो भने चाहिँ आफ्नो विकास चाहिँ कम हुन्छ यसबाट। अरूलाई मद्दत हुन्छ, राम्रो हुन्छ, जसरी गरे पनि सहयोग गर्नु हो, गर्यो, ठिक हो। तर त्यो सहयोग गर्नुको स्वाद चाहिँ आफूले लिन सक्दैन। जहाँ कसैलाई केही गर्नुप्रति फेरि आफ्नो स्वार्थ छ, त्यो चाहिँ सामान्य लेनदेन भयो, एक प्रकारको व्यापार जस्तो भयो। व्यापार गर्दा जुन आनन्द आउँछ त्यति नै मात्रै आनन्द आउँछ, त्योभन्दा बढी चाहिँ आउँदैन। सहयोग गर्नुको असली मजा आउँदैन। हाम्रा ऋषिहरूले भने, हाम्रा अग्रजहरूले भने, निस्वार्थ सहयोग गर, स्वार्थ रहित सेवा गर। एक हातले दिएको अर्को हातलाई पनि थाहा नहोस्। भनाइको मतलब देऊ, गर्यौ, सकियो, हिसाब नराख भने। तर त्यो निस्वार्थ सेवा भएन, कहिल्यै पनि भएन। एक हातले दिएको अर्को हातलाई मात्रै होइन, आफैलाई सधैँ थाहा भयो। वर्षौँ अगाडि कसैलाई केही मद्दत गरेको थियो भने पनि याद भइरहन्छ, थाहा छ। हामी धेरै पटक त्यही कुराको चर्चा पनि गर्छौँ, थाहा हुन्छ, हिसाब राखेरै बस्छौँ। निस्वार्थ चाहिँ हुँदो रहन्छ। कहीँ न कहीँ स्वार्थ नभइकन मानिस काम गर्दो रहन्छ, केही पाइएला भन्ने आश नभइकन गर्दो रहन्छ मान्छेले। अरू केही पाइन्न भने पनि पुण्य त पाइएला नि, त्यही लोभमा भए पनि मानिसले सहयोग गर्छ, काम गर्छ। यस्तै रहेछ दुनियाँ। र आफूले गरेको कुराको बार बार याद गर्छ। अलिकति सहयोग गर्यो भने नि याद हुन्छ। मलाई पनि त्यस्तै याद भइरहेको छ। एउटा कर्म गरेको, एउटा काम गरेको, सहयोग गरेको पनि होइन, र पनि कुनै कुनै घटना बार बार याद आउँछ। सहयोग गर्छु भनेर गरे होइन, कसैको सेवा गर्छु भनेर गरेकै होइन, त्यस्तै पर्यो, तर घटना याद छ। एकपटकको कुरा, साँझ पर्न लागिसकेको थियो बेलुका। साँझ परिसकेका थिएन, तर घाम अस्ताउने दिशातिर गइसकेको। घरमा एक्लै थिएँ। अनि यसो कोठाहरू हेरेको, अलिकति दराज नमिलेको जस्तो, यताको ठाउँमा यता राखे अझ राम्रो हुन्थ्यो कि।
भन्ने मनमा लाग्यो। तर एक्लै सार्न पनि सकिन्न, अरू घरमा मान्छे पनि छैन। अब मानिस थिएनन्, भोलि मानिस हुन्थे होला अनि सार्या भए हुन्थ्यो। अब त्यस्तै हो, कतिखेर इच्छा त्यसै गरी आउँछ। अब एक्लै सार्न सकिन्न, दराज सारेर मिलाउन, कोठाहरू मिलाउन रहर लाग्यो, मन लाग्यो। त्यसपछि घरबाट बाहिर निस्के, चोकतिर कुनै मानिसहरू भेटिन्छ कि, सहयोगीहरू पाइएला। चोकमा गएर यसो हेरेको एकजना मानिस त्यो नाम्लो बोकेर बसिरहेको। नाम्लो बोकेर बस्नुको अर्थ भरिया, कहीँ भारी बोक्ने, कहीँ केही काम पाइन्छ कि, चिनिन्छ नि, त्यो चिनारीको लागि पनि बोकेर बस्या हुन्छ। नाम्लो यसो काँधमा हालेपछि चाहिँ यो भरिया रहेछ भन्ने थाहा भयो, अनि मान्छेले काम दिन्छन् नि, बोलाउँछन्। त्यसरी बसिरहेको मान्छे भेटियो। भेटेपछि एउटा काम छ गर्ने हो भने गर्ने। त्यसो भए जाउँ न, मेरो कोठामा अलिकति मिलाउनु छ, सामान सार्नु छ। त्यो पनि किन त्यस्तो भयो भने यो बन्द हुन्थ्यो नि, नेपाल बन्द, के के बन्द, बन्द पनि लामो एक दुई दिनको बन्द नहुने, कहिले त हप्तौँ बन्द हुन्थ्यो। त्यो बेलामा पनि लामो बन्द थियो। हप्तौँ भइसक्यो बन्द खुल्या छैन, अनिश्चितकालीन बन्द रे। अब कहिले त्यो बन्द खुल्छ त्यो पनि थाहा थिएन। त्यही भएर म घरमै थिएँ, दिनभरि घरमै। अनि त्यो केही काम नभएपछि कोठा मिलाउने काम याद आउँदो रहेछ। अरू काम भए त काम गरिहालिन्थ्यो, केही काम छैन। अनि त्यही यताको उता उताको उता पारेको। अनि त्यो बन्दमा पनि कसो मान्छे चाहिँ भेटाइयो, काम गर्ने मान्छे, नाम्लो बोकिरहेको मान्छे चाहिँ भेटाइयो। अनि ती मान्छेलाई लिएर आए घरमा। आएपछि यति सामान मिलाउनु छ, यसो यसो गर्नु छ, कति पैसा लिने अनि कति दिनुहुन्छ? धेरै बेर लाग्दैन, बढीभन्दा बढी हामी दुईजना मिलेर गरौँला, एकजनाले त सकिन्न, दुईजना मिलेर सारौँला। 200 रुपियाँ पाउनुहुन्छ, हुन्छ, आधा घन्टा चाहिँ लाग्ला समय भने भइहाल्छ नि, गजब हुन्छ, 200 भए पुग्छ, बडो राम्रो। अनि साथ साथमा लागेर सामान सार्न थाल्यौँ, मिलाउन थाल्यौँ। मिलाउँदा मिलाउँदै काम पनि गरिराखेको छ, त्यो मान्छेले कुरा पनि गर्न थाल्यो। उसले भन्यो, म गाउँमा थिएँ, गाउँमा मेरो अलिअलि थोरै थोरै खेती थियो, तर बाढी आयो, बाढी आएर मेरो खेतबारी बगाइदियो। त्यसपछि खेती गर्ने ठाउँ पनि भएन, त्यो सबै बाढीले लगेकोमा फेरि अर्को बारी बनाउनको लागि माटो नै छैन, सबै ढुङ्गै ढुङ्गा भयो, त्यहाँ केही उब्जनी नहुने भयो। त्यसपछि के गर्ने, परिवार लिएर साना साना मेरा दुईटा बच्चा छन्, श्रीमती छ, लिएर म काठमाडौँ आएँ। यहाँ काम पाइन्छ कि, अब गाउँमा काम पनि छैन, अब काम पाउन गाह्रो, फेरि यहाँ डेढा कोठा पाउन पनि गाह्रो। बडो मुस्किलले एउटा सानो कोठा लिएको छु र त्यहीँ बस्छु र यही भारी बोक्ने या जे काम पाइन्छ बाहिर, भरियाको काम अथवा ज्यामीको काम पाइन्छ, अनि त्यही ज्यामीको कामहरू गर्छु र गुजारा टारेको छु। तर अहिले हप्तौँ भइसक्यो बन्द छ। बन्द भएको कारणले कहीँ पनि कुनै काम छैन, मैले ज्यामीको काम पाएको छैन। अनि यो भारी बोकेर पनि यहाँ आएर नाम्लो लिएर यो चोकमा बस्छु, तर त्यो यातायात नचलिसकेपछि, गाडीहरू नचलेपछि काम हुँदो रहन्छ, कसैले भारी बोक्ने काम पनि दिँदैनन्, ओसार पसारको काम पनि हुँदो रहन्छ। मैले हप्तौँदेखि काम एउटा पनि पाएको छैन र हिजोदेखि त घरमा खानेकुरा केही पनि छैन, जति खानेकुरा थियो सबै सकियो। आज बिहानदेखि सबै भोकै छन् घरमा। पसलमा उधारो लिन जान पनि मलाई अप्ठ्यारो लाग्छ, चिनेको पनि छैन। अनि कसले मलाई उधारो दिन्छ, सापट माग्न जाउँ, कोसँग जाउँ, कहाँ जाउँ, चिनेको छैन, यहाँ चिनेको मान्छे पनि छैन। अब यस्तो स्थिति भयो कि भोकै मर्ने स्थिति भयो, बिहानदेखि केही खाएको छैन, परिवार त यत्तिकै भोकै छन्। र अहिले मलाई तपाईँले काम दिन्छु, ल आउनुहोस् काम गर्ने हो भन्दा त यो भगवान् आएको जस्तो अनुभव भयो।
काम पाएँ मैले, कमसेकम अलिकति बेलुका किनेर लगेर खुवाउन सक्छु, अब अलिकति पैसा आउँछ। यति खुसी भयो किनभने कामै पाएको थिइनँ। अनि मलाई लाग्यो यो भगवान् छन् होला अवश्य, र त मलाई यो राति काम गर्ने मन बनाइदिए नि, होइन भने यो साँझ परेको बेलामा किन कोठा सार्नु पर्थ्यो होला र? कोठा सार्नुपर्छ भन्ने मन कसले बनाइदियो? त्यो इच्छा कसले जगाइदियो? अवश्य पनि यही व्यक्तिको लागि मेरो मनमा इच्छा जगाइदिएको होला। भगवान्ले मलाई यसको लागि, यही व्यक्तिको छाक टरोस् आजको, त्यसको लागि यो काम गर्ने मन बनाइदिए र मलाई त्यहाँ पठाइदिए। मान्छे खोज्न पठाए, नत्र भने घरमा सधैँ मान्छे हुन्थे, उनीहरू भएको बेला गरे भए नि हुन्थ्यो नि। आज सबैजना पाहुना लाग्न गएका छन्, घरमा कोही छैन, बन्द छ, छुट्टी छ, कहिले कसकोमा कहिले कसकोमा, सबै गए, म मात्रै एक्लै छु। यही अवस्थामा मलाई काम गर्न मन लाग्यो, यहाँ मिलाउन मन लाग्यो, मलाई त्यहाँसम्म पठाए। अवश्य पनि यही व्यक्तिको आज छाक टार्नु थियो। ईश्वरले कहिल्यै कसैको पनि पेट खाली राख्दैन, कहीँ न कहीँ व्यवस्था गरेकै हुन्छ। त्यही भएर होला भन्ने मलाई लाग्यो र भगवान्ले मलाई उसको लागि मलाई त्यहाँ पठाए भन्ने लाग्यो मनमा। अनि उसको कुरा सुनेपछि कता कता भित्रदेखि छोयो, तर उसको अगाडि मैले व्यक्त गरिनँ, किनभने समर्थनमा व्यक्त गर्दाखेरि दुवैजना अलि भावुक भयो भने स्थिति फरक पर्छ। मैले अरू कुरामा अल्मल्याएँ। त्यसपछि मैले भने, खाना दिउँसो बनाएको थियो, चाम्रे पकाएको, फेरि दिउँसो खाजालाई चाम्रे पकाएको बाँकी दिउँसोको त्यही थियो, त्यही बेलुका पनि त्यही, कोही पनि घरमा छैनन्, त्यसैले चल्छ, कतिखेर आउने हुन्, घरमा मान्छे त आउँछन् तर समय लाग्छ। अनि मैले भने, बाबु चाम्रे खाने हो? छ। अनि चाम्रे खाने। अनि चाम्रे तताएर दिएपछि उसले यस्तो खुसी भएर भन्यो, मलाई यो महिनौ अगाडिदेखि चाम्रे खाने रहर थियो, कस्तो यही खान मन लागेको, आज भगवान्ले बडो गजब गरे, काम त दिए दिए, यो कति दिनदेखि खान मन लागेको चाम्रे पनि खान पाएँ, कस्तो रहर लागेको थियो मलाई खान। अनि मैले यसो विचार गरेँ, यो एक्लै बसेर यो चाम्रे पकाउने रहर किन आएको होला? मान्छे सबैजना भएपछि पो चाम्रे पकाएर खाउँ, रमाइलो हुन्छ नि। एक्लै किन खान मन लाग्यो मलाई, किन मैले बनाएँ? अवश्य पनि यो व्यक्तिको इच्छा थियो होला, संयोजन संयोग त्यस्तै पर्यो होला। उसलाई उसको पनि त्यो धेरै लामो समयदेखिको चाम्रे खाने इच्छा पूर्ति गर्नु थियो होला, अनि ईश्वरले मलाई त्यस्तो मन बनाइदियो होला, मनमा त्यस्तै लाग्यो। त्यसपछि 200 रुपियाँ भनेको थियो। मैले भने उसले जसरी काम गर्यो, बढी दिन मन लाग्यो, तर कसरी दिने, दिने पनि त बाटो खोज्नु पर्यो। अनि मैले काम गरिसकेपछि भने, हेर भाइ, तिमीले असाध्यै राम्रो काम गर्यौ, काम यसरी गर्नुपर्छ, तिम्रो काम गर्ने तरिका मलाई साह्रै चित्त बुझ्यो र यति नै राम्रोसँग काम गर्यो भने जो पनि खुसी हुन्छ, खुसी भएपछि दिन मन लाग्छ। यो 200 रुपियाँ तिम्रो ज्याला, यो 300 रुपियाँ चाहिँ तिमीले जति राम्रो काम गर्यौ नि, त्यो राम्रो काम गरे बापतको तिमीलाई पुरस्कार, ल 500 रुपियाँ लिएर जाऊ। जहाँ पनि यसै गरी राम्रो काम गर्यो भने पुरस्कार पाउँछौ हेर, अरूले पनि दिन्छन् नै। किनभने मान्छेले कामलाई भन्दा पनि कसरी काम गर्यो त्यसलाई पैसा दिन्छन्। काम त सबैले गर्छन्, काम गरेर मात्रै हुँदैन, राम्रो काम गर्नुपर्छ तिमीले जस्तो। आखिर त्यही मिलाएको हो, कुनै राम्रो त त्यस्तै हो, तर मलाई बहाना चाहिएको थियो दिन। अब के भनेर दिउँ, त्यत्तिकै सित्तै कसैलाई पनि ला भन्दाखेरि पनि अपमान अनुभव हुन्छ, एउटा आत्मसम्मानमा ठेस लाग्न सक्छ। दुःख देखायो अनि दियो भन्दाखेरि त रमाइलो भएन। अनि त्यो काम असाध्यै राम्रो थियो तिम्रो भनेर पुरस्कार त्यसरी गर्यो भने अर्को पनि फाइदा के भने उसलाई अन्यत्र काम गर्दाखेरि पनि राम्रो काम गर्ने प्रेरणा जाग्छ। मैले राम्रो काम गरेको कारणले यहाँ मैले उपहार पाएको थिएँ, बढी पैसा पाएको थिएँ, यहाँ पनि राम्रो काम गरेँ भने बढी पाउँछु, काम पनि भोलिदेखि राम्रो गर्छु, उसले जहाँ पनि गर्छ राम्रो गर्ने बानी पनि लाग्छ। मलाई त्यो लाग्यो, 500 रुपियाँ दिएँ। उसले होइन होइन चाहिँदैन भने, तिमीलाई मैले त्यत्तिकै दिया हो र, काम गरे बापत, राम्रो गरे बापत दिएको। अनि त्यो 500 दिएर त्यो मान्छे गयो। गइसकेपछि मेरो मनमा यति तृप्ति, यति सन्तुष्टि, यस्तो आनन्द, म छक्क परेँ। बाबा कस्तो आनन्द, यति पैसा त कति खर्च गरियो गरियो, कति कस कसलाई दियो, यो 500 केही अर्थै राख्दैन। कति हजारौँ हजार रुपियाँ कति ठाउँमा खर्च गरियो होला, कति मान्छेलाई दियो होला, कतिले खायो होलान्, कतिले के भयो होला, हिसाबै छैन। जीवनको यो तहसम्म आउँदा कति खर्च गरियो भन्न सकिन्न। तर यो 500 दिँदाखेरि जुन आनन्द, जुन तृप्ति आयो नि, यस्तो कहिल्यै पनि आएको थिएन। यो आनन्दको अनुभव कहिल्यै गरेको थिएन। अनि मलाई लाग्यो, बाबा मैले एकछिन अगाडि सोचेको थिएँ त्यो मान्छेको छाक टार्नलाई मलाई भगवान्ले त्यहाँ पठायो, तर होइन रहेछ, मलाई यो तृप्ति चखाउनलाई मेरो लागि पो त्यो मान्छे त्यहाँ बस्या रहेछ त। मेरो लागि चाहिँ भगवान्ले त्यो मान्छे म कहाँ पठाइदिया रहेछ। किनभने नत्र म यो आनन्दको, यो तृप्तिको अनुभूति कहिल्यै गर्न सक्दैन थिएँ। यसरी दिँदाखेरि आनन्द आउँछ, यो मैले अनुभव जीवनमा कहिल्यै गर्न सक्दैन थिएँ। पहिलो पटक मैले यस्तो आनन्दको अनुभव गरेँ। हे भगवान, धन्यवाद तिमीलाई कि तिमीले त्यो मान्छे म कहाँ पठाइदेऊ, त्यो मान्छे म जाँदाखेरि तयार गरिदेऊ। यो सबै संयोजन त्यो व्यक्तिको लागि होइन रहेछ। एकछिन अगाडि मेरो जुन सोच थियो त्यो गलत रहेछ। त्यो मान्छेको लागि मलाई भगवान्ले त्यहाँ पठाएको होइन, मलाई बाबु आनन्द कहाँ छ खोज, आफ्नो आनन्द पत्ता लगाउनको लागि त्यो मान्छे बनाएर म कहाँ पठाइदिया रहेछ। मेरो लागि पो रहेछ त्यो मान्छे। उसले मलाई धेरै ठुलो गुण लगायो। एकछिन अगाडि सोच थियो मेरो, मैले उसलाई गुण लगाइराखेको छु, मैले उसलाई केही दिएर राम्रो गरिराखेको छु, उसलाई मैले केही दिएर पुण्य गरिराखेको छु। एउटा सोच थियो, त्यो सोच पुरै परिवर्तन भयो, मर्यो। होइन, उसले चाहिँ मसँग केही लिएर मलाई गुण लगायो। यदि उसले मसँग नलिदिएको भए म यो तृप्ति, यो सन्तुष्टि, यो आनन्द कहिल्यै महसुस गर्न सक्दैन थिएँ। यो आनन्दबाट म सदा सदाको लागि वञ्चित हुन्थेँ। यसपछिबाट बल्ल दानको रहस्य खुल्यो, दिनुको रहस्य खुल्यो। आनन्द कहीँ छ भने अरूको सेवा गर्नुमा आनन्द रहेछ। मैले अरूलाई सेवा गरेर, सहयोग गरेर त्यो मान्छेलाई के हुन्छ त्यही जानोस्, ऊ खुसी हुन्छ कि हुँदैन उसको कुरा। मैले सहयोग गर्दैमा कोही खुसी हुन्छ जरुरी छैन, हुन पनि सक्छ नहुन नि सक्छ, उसको कुरा मलाई के थाहा हुन्छ र। तर अरूलाई सहयोग गर्दाखेरि जुन तृप्ति हुन्छ, सन्तुष्टि हुन्छ, त्यो मलाई थाहा हुन्छ, आफूलाई थाहा हुन्छ। कसैलाई पनि सहयोग गर्नु उसको लागि होइन रहेछ, आफ्नो लागि पो रहेछ। यो रहस्य बल्ल थाहा भयो। जुन दिन यो रहस्य थाहा पायो व्यक्तिले, त्यही दिनदेखि निस्वार्थ सेवा बल्ल सुरु हुन्छ। अब उसले सेवा गर्दा पुण्य खोज्दैन। अब म यति सेवा गर्छु, यति सहयोग गर्छु र सहयोग गरे बापत मलाई यति पुण्य चाहियो अब भन्दैन। त्यो पुण्यभन्दा कैयौँ गुणा बढी फाइदा भइसक्यो आफूलाई, र उसलाई सेवा गर्ने अवसर मलाई दिएर उसले पो पुण्य गर्यो त, मैले उसलाई सेवा गरेर पुण्य गरे हो र। त्यो व्यक्ति हुँदैन थियो र मैले सहयोग गर्न पाउँदैन थिएँ भने यो सन्तुष्टि पाउँथेँ, यो आनन्द पाउँथेँ। उसको कारणले मैले आनन्द पाएँ, यो तृप्ति पाएँ। उसले मलाई सहयोग गरे कि मैले गरेँ। हामी उल्टो दिशामा छौँ, हामीले कुरै बुझेनौँ। हामीले कसैलाई सहयोग गऱ्यौँ भने मैले गरेँ, त्यसलाई गुण लगाएँ, त्यो बापत अब मैले पुण्य प्राप्त गर्नुपर्छ भन्ने हामी उल्टो दिशामा छौँ। होइन, त्यो व्यक्तिले मलाई सेवा गर्ने अवसर दियो, सहयोग गर्ने अवसर दियो, त्यसकारण मैले आनन्द पाएँ। जुन दिन यो सही बाटोमा व्यक्ति हिँड्यो त्यो दिन हर एक क्षण आनन्दले भरिन्छ, जहाँ पनि खुसी हुन्छ। किनभने यो रहस्य थाहा पायो नि, एउटा व्यक्तिको अनुहारमा अलिकति हाँसो लिएर आउनु, उसको समस्यामा थोरै पनि म सहयोगी, समस्या समाधानमा सहयोगी बन्न सकौँ, कसैको पनि विपत्तिमा थोरै मात्रै पनि मलम लगाउने स्थिति, घाउमा मलम लगाउन सक्ने मसँग सामर्थ्य बनोस्, मैले त्यो अवसर पाऊँ। यो अवसरको लागि ईश्वरसँग प्रार्थना गर्नुपर्ने रहेछ। हे भगवान, मलाई केही दिन्छौ भने मैले कुनै जन्ममा राम्रो काम गरेको छु भने भगवान त्यसको प्रतिफल मलाई अरूकोलाई सहयोग गर्ने मौका देऊ, सेवा गर्ने अवसर जुटाइदेऊ, सहयोग गर्ने अवसर जुटाइदेऊ। यो सहयोग गर्दाखेरि अहिले आनन्द आउँदो रहेछ यतिखेर, यो वर्तमानको आनन्द, यो भूत भविष्यको आनन्द होइन। मैले अरूलाई सहयोग गरेँ, अब मलाई पुण्य प्राप्त हुनुपर्छ, यो त भविष्यको कुरा हो, न प्राप्त हुन्छ कि हुँदैन के थाहा र, यो त उधारो व्यापार भयो। तर मैले अहिले सहयोग गरेँ, मलाई आनन्द आयो, यो नगद अहिलेको अहिले, यहाँ कुनै उधारो छैन। मैले सहयोग गरेँ, गर्न पाएको छैन, मलाई आनन्द। मैले कसैलाई माया गरेँ, मलाई आनन्द। कसैसँग मैले मिठो बोलेँ, मलाई अहिले आनन्द। कुनै कारणले अरूलाई हँसाएँ, मलाई आनन्द। अहिलेको अहिले आनन्द, नगद वर्तमान, यो क्षणको आनन्द भोगाइदिन्छ। र यो क्षणमा, यो वर्तमानमा ल्याउने कुनै पनि घटनाहरू ध्यानका विधिहरू हुन्। ध्यान भनेकै यही हो। ध्यान भनेको वर्तमानमा लिएर आउनु र कसैको पनि सेवा गर्यो भने त्यो आनन्द वर्तमानमा हुन्छ, वर्तमानतिर व्यक्ति खिचिन्छ। त्यही भएर हाम्रा अग्रजहरूले थाहा पाए यो रहस्य, अनि के भने सेवा, सेवा हि परमो धर्म, सेवा सबैभन्दा ठुलो धर्म भने। र तर त्यो धर्म उनीहरूले त्यो भविष्यको धर्मको कुरा गरे होइन, त्यो पछि आउने धर्म गरेर पछि आउने फलको कुरा गरे होइन। धर्मको अर्थ हुन्छ धारणा, धारण गर्नुलाई धर्म भनिन्छ। अब उसले गर्न पाएको छैन, उसले आनन्द धारण गर्न पायो, तत्क्षण पायो, यो धर्म। र कुनै पनि धर्म उधारो हुँदैन। आज धर्म गरेर भोलि पुण्य पाइन्छ भन्ने लोभले धर्म गर्नु यो धर्म हुँदै होइन। यो त शुद्ध व्यवसाय भयो, व्यापार जस्तो भयो। आज मैले धर्म गरेँ, अब भोलि मैले स्वर्ग पाउँछु। आज धर्म अलिकति कसैलाई आज मैले दिएँ, खाना दिएँ भने भोलि त्यसले मलाई धेरै खाना दिन्छ। आज एउटालाई मैले एक मुठी अन्न दान गरेँ, मरेपछि या अर्को जन्म भएपछि मलाई कैयौँ मुठी भएर फलेर फिर्ता आउँछ। यो त लगानी भयो नि, व्यापार भयो। यो व्यापारबाट चाहिँ तृप्ति कहिल्यै हुँदो रहेछ। जहाँ हामी पछि सुख पाउँछौँ भन्ने आशमा सहयोग, सेवा, पूजा, प्रार्थना जे पनि गर्छौँ त्यसले कहिल्यै पनि सन्तुष्टि, तृप्ति दिँदैन। सेवाको जुन असली स्वाद हो कहिल्यै भोग्न पाइन्न। निस्वार्थको अर्थ हुन्छ यतिखेरको आनन्द। अहिले मलाई गर्दाखेरि मलाई आनन्द आउँछ नि, अहिले आयो, अहिले मैले सहयोग गरेँ, अहिले आनन्द आयो, हिसाब किताब राफसाफ, न लेना न देना, जे पनि अहिले हुनुपर्छ। भगवानको मैले पूजा गरेँ भने, अहिले पूजा गरेँ नि, पूजा गर्दाखेरिको जुन आनन्द हो त्यो अहिले आयो मलाई। त्यो अहिलेको आनन्दको लागि, पूजा गर्दाखेरिको मजाको लागि मैले पूजा गरेँ हुँ। पूजा गरेर भोलि पर्सि भगवान खुसी भएर मलाई केही दिन्छन् भनेर पूजा गरे होइन। यदि भोलि भगवान खुसी भएर पछि केही दिन्छन् भन्ने आशले पूजा गरे हो भने मलाई लाग्छ यो आश पुरा हुँदैन, यो आशको आशैमा जान्छ। र हाम्रो जीवन त्यस्तै भएको छ, आशै आशमा बित्यो मेरो जिन्दगानी, पुरै आशै आशमा जिन्दगानी बित्या छ। होइन भने वर्तमानमा छ जे छ, प्रार्थना गरौँ भगवानसँग, अहिले आनन्द ल्याउँ। प्रार्थना गर्दा मजा आउँछ नि अहिले, त्यसकारण मैले अहिले गरेँ। पूजा गरौँ भगवानको, पूजा गर्दाखेरि अहिले आनन्द आउँछ नि, मैले अहिले यतिखेर आउने आनन्दको लागि पूजा गरेँ। कसैलाई मैले सहयोग गरेँ, अहिले सहयोग गर्न पाएको छैन, कस्तो आनन्द आउँछ, सहयोग गरेँ। हेर्नुहोस्, कसैलाई दिँदाखेरि जुन मजा आउँछ, कसैको दुःखमा आफू उसको दुःख निवारणको लागि अलिकति पनि मैले सहयोग गरेँ भन्दा जुन आनन्द आउँछ नि, त्यस्तो आनन्द कहीँ पनि अन्यत्र छँदै छैन। अरूलाई सहयोग गर्दाखेरिको भन्दा ठुलो आनन्द यो जगतमा अन्त केही गरेर पनि पाइन्न है। सत्य यही हो। नभए एकपटक गरेर हेरौँ, अरूलाई निस्वार्थ रूपमा मद्दत गरेर हेरौँ। यदि सहयोग त गरेको छ तर लगानीको लागि गरेको छ भने त त्यो चाहिँ हेर्नुहोस्, त्यसबाट त त्यो आनन्द आउँदैन, किनभने उही व्यापारै गरे हो। व्यापार गर्दा जे आनन्द आउँछ त्यति मात्रै हो, लगानी गर्दा जस्तो आनन्द आउँछ त्यति बराबर हो। होइन, निस्वार्थ रूपमा, निस्वार्थको अर्थ अहिलेको यतिखेरको आनन्द आयो मलाई, मैले गरेँ, त्यसमा गरियो, कुनै हिसाब राखिएन, भोलि पर्सि पाउने पुण्यको हिसाब राखिएन भने असली आनन्द, जीवनको वास्तविक स्वाद त्यतिखेर पाइन्छ। र अरूलाई सहयोग गरेर अरूलाई गुण लगाउने होइन रहेछ, आफूलाई गुण लगाउने रहेछ। जति हामी अरूको सहयोग गर्छौँ त्यति नै हामी आफूलाई चाहिँ गुण लगाउँछौँ, आफ्नो आनन्द वृद्धि गर्छौँ, बढाउँछौँ। वास्तविक सेवा, निस्वार्थ सेवा।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।